एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाखपा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमालय आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमालय आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमालय आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। आफ्नै गाउँ बस्ती र टोलमा मोटर आएपछि निकै खुसी देखिन्थे ओखलढुङ्गा रगनी गाविसका स्थानीय बासिन्दाहरू। छोटो समयमा रगनी गाविसको चुली डाँडा, फेताले, चिलिमे डाँडा, पोखरी, देउराली, दाप्चली टोल हुँदै चोखाथानसम्मको मोटर बाटोको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ।
चुली बौद्ध फेताले पोखरी चोखाथान सडक जुन यही स्थानमा हामीले जोड्न सफल भएका छौँ र यसको साथसाथै यो जोडेको केही दिनपछि नै भोलिपल्टै तेस्रो दिनमा हाम्रो अथवा हाम्रो यही क्षेत्रको सभासद यज्ञराज सुनारज्यूको साथमा उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई हामी हार्दिक स्वागत गर्छौँ, हार्दिक स्वागत गर्छौँ भन्दै छोटो भनाइ यहीँ अन्त्य गर्दछु।
बाटोलाई चाहिँ भन्ज्याङसम्म ल्याउनको लागि 8 नम्बरका साथीहरूले पहल गर्नुभयो। त्यसपछि त्यो बाटोलाई चाहिँ देउरालीसम्म ल्याउनको लागि जुन 7 नम्बरवासी आदरणीय अभिभावकहरू सम्पूर्ण दाजुभाइहरूले जुन पहल गर्नुभयो, त्योभन्दा मुनिका साथीहरू अब सन्त सर लगायत अन्य साथीहरूको पहलमा यो बाटो यहाँ जोडियो। आखिरी यसबाट के देखियो भने जनताले गर्न चाहँदाखेरि नहुने कुरा केही रहन्छ, किनभने जनताको चाहिँ पहलबाट उहाँहरूकै एउटा ऋण गरेर उहाँहरूले जो बाटो ल्याउनु भएको छ र यो बाटोमा यहाँहरू सबैलाई सभासद लगायत यहाँहरूलाई चाहिँ जुन उपस्थित गराएर चाहिँ बाटो उद्घाटन गर्ने कार्यक्रम सुरु गर्नुभएको छ, यसलाई यहाँहरूले गम्भीरतापूर्वक सभासदज्यूले लिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
लगभग एक महिनाको अवधिमा उक्त कच्ची सडक स्थानीय बासिन्दाको लगानीमा निर्माण भएको हो। 14.2 किलोमिटर रहेको कच्ची सडकले ओखलढुङ्गा जिल्लाको रगनी गाविसको 4, 7, 8 र 9 का जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने भएको छ। छोटो समयमा त्यो पनि जनताको लगानीमा सडक निर्माण कार्य सम्पन्न भएपछि उद्घाटन कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको छ।
ग्रामीण सडक चुली बौद्ध फेताले पोखरी चोखाथान उद्घाटन भएको घोषणा गर्दछु।
हामी तिनै वार्डका आदरणीय मित्रहरू जम्मा भई उहाँलाई स्वागत तथा अभिनन्दन गर्दै तपाईँ हामीले आफ्नो क्षेत्रबाट हामी एउटा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर बनाएको यो सडकलाई उहाँले सम्बोधन गरेर जिल्ला विकास समिति मार्फत हाम्रो बजेटहरू विनियोजन गर्नुहुन्छ भन्ने आशामुखी र आशा राख्ने प्रयत्न गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई सहर्ष अनुरोध गर्न चाहन्छु।
उद्घाटन कार्यक्रमका लागि सभासद यज्ञराज सुनुवार ओखलढुङ्गाको रगनी गाविस पुगेका थिए। रगनी गाविसबाट ओखलढुङ्गाको सदरमुकाम पुग्न 1 देखि 2 दिनसम्म लाग्ने गर्दछ। यस्तो विकट क्षेत्रमा पहिलो पटक मोटर देख्दा रगनी गाविसका चोखाथान, दाप्चली टोल, देउराली डाँडा, पोखरी, चिलिमे डाँडा, फेताले र बौद्धका स्थानीय बासिन्दाले सभासद यज्ञराज सुनुवार लगायतका अन्य राजनैतिक पार्टीका प्रतिनिधिहरूलाई भव्य स्वागत गरेका थिए। विभिन्न समस्यालाई पार गर्दै यसरी कच्ची सड़क निर्माण कार्य सफल भएकोमा स्थानीय बासिन्दा, सड़क निर्माण कमिटी र रगनी गाविसका अगुवाहरूले यसरी खुसी व्यक्त गरे।
अहिले हामीले जे जसरी गर्यौं, हामीले सीमित स्रोत र साधनको बावजुद पनि हामीले पक्कै पनि गाविस सञ्जाललाई रोड सञ्जालबाट जोड्ने जुन एउटा काम गर्यौं, यो काम साँच्चीकै उदाहरणीय छ, जुनसुकै बाधा अड्चन भए पनि। हामीले आफ्नो केटाकेटीको मुख मोसेर आफ्नो श्रीमती बालबच्चाको आङमा लाउने कपडा बरु एक साल हामी कपडा पातलो लाउँला, बरु हामी 10 खानेमा 5 मात्रै खाउँला भन्ने प्रतिबद्धताको साथ हामीले साथीहरूसँग आफ्नो गाउँले छरछिमेकीहरूसँग हातेमालो गरेर उहाँहरूको अगाडि हात पसार्दा कोही कसैले केही नभनिकन हामीलाई यसै हातेमालो गरे। सबैभन्दा प्रथम त मलाई जुन हामीले यो काम गर्ने सिलसिलामा सकारात्मक सोच राखेर वा नकारात्मक सोच राखेर भए पनि हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 7 र वडा नम्बर 4 का मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
विकास निर्माणका लागि स्थानीय बासिन्दासँग रकम उठाई निर्माण गरेको सड़कको स्तर उन्नति र आफूहरूले लगानी गरेको रकम राज्य र सम्बन्धित निकायबाट फिर्ता आउने आशामा छन् स्थानीय बासिन्दाहरू।
को दबावमा यो शेर्पा र तामाङ नेवार जातिहरू सुनुवारको दबावमा पनि परेर आयौँ, छेत्री बाहुनको दबावमा पनि परेर आयौँ। अब हामी आफ्ना जातित्व, आफ्नो गाउँ, आफ्नो वार्डको विकास गर्नलाई हामी अब कमर कसेर लड्न तयारी हुनुपर्छ साथीहरू। अब यदि हाम्रो यो पसिना, हाम्रो यो कामलाई यदि यो गाविसको राजनीतिक दलका यो गाविस हाँक्ने मित्रहरूले यदि सहयोग गरेन भने त्यो रकम तपाईँ हामी सबै त्यो तीनटा वार्डको व्यक्ति जुर्मुराएर चाहिँ त्यहाँ हात औँली उठाउनुपर्छ र त्यो रकम कहीँ पनि खर्च गर्नु दिनु हुँदैन। सरकारको ढिकुटीमा बस्छ त्यो रकम फ्रिज भएर। मेरो यो कुरा अनुरोध गर्छु। त्यसकारण म मान्यज्यू यति आफ्नो कार्य व्यस्तताको उसमा पनि यो थलोलाई सम्झेर यहाँका जनताहरूले आफ्ना पसिनाबाट यत्रो रोड खानेछन् भने म किन नजाउँ त भनेर ऊ बिचरा उहाँदेखि यस थलोमा पाल्नु भएर हामीलाई पाल्नु भएकोमा हामी गौरवान्वित छौँ।
सो मोटर बाटोले गर्दा रगनी गाविसमा उत्पादन हुने स्याउ, आलु, मकै, गहुँ जस्ता स्थानीय उत्पादकले सहज रूपमा बजार पाउने र खाद्यान्न र निर्माण सामग्री ल्याउने अब सहज हुने भएको छ।
हिमालबाट विकासको लहरा छायो, तराईमा त विकासको बजेट मिलाएर खायो। आहा कति सुन्दर, आहा कति सुनौलो दिनको सुरुवात भयो। लाम्जेको आलु र लिम्तीको धान काठमाडौँ पुग्ने भयो। लाम्जेको आलु र लिम्तीको धान काठमाडौँ पुग्ने भयो। आहा मेरो सपना पोकली झर्ना हेर्दै आउने, बलकतीमा तामाङ हेरिटेज र हेरिटेजमा रमाउने। वाह वाह चिलिम डाँडाको चिया बगान, आन्तरिक र बाह्य पर्यटन तपाईँको घर आँगन।
सो सडक ओखलढुङ्गाको सदरमुकाम, मन्थली, खुरकोट र काठमाडौँ केन्द्रसँग जोडिने सडकसँग जोडिएको छ। सडक निर्माणका लागि 30 लाख रुपियाँ खर्च भएको छ। उक्त रकम गाउँलेले आफ्नो क्षमता अनुसार सडक निर्माणमा लगानी गरेको छ।
साथीहरूले आज मलाई एकदम यो खादा मालाले एउटा गला ढाकिदिँदा मलाई चाहिँ आफू धेरै तपाईहरूसँग आभारी भएको महसुस गरेको छु। मैले साँच्चै भन्ने हो भने यो रगनी गाविसमा एक दुई पटक यो तल्लो हुलाकी मार्ग हिँडे पनि यो ठाउँमा आज मात्रै मैले प्रवेश गरेको अवस्था छ। यहाँ आइपुग्दा यो रमणीय स्थलमा तपाईहरूको यो स्वागत हेर्दा मलाई धेरै कुराहरूले सोच्न बाध्य बनाएको छ। सागुटा र सिरिसे ढाकर लाएर बोक्नुपर्ने अवस्था छैन, त्यो दिन टाढा भएको छ। आज तपाईहरूले आलु लगेर सागुटारमा बिक्री हुने हो कि नहुने हो, सिरिसेमा बिक्री हुने हो कि नहुने हो भन्ने दिन त्यो बितिसकेका छन्। अब तपाईँहरूसँग आलु किन्नको लागि अघिल्लै वर्ष आएर बैना दिने यी व्यापारी आउनेछन्।
सडकमा खर्च गरेको रकम राज्य र सम्बन्धित निकायबाट फिर्ता हुने विश्वासका साथ अनुरोध गर्छन् स्थानीय बासिन्दाहरू।
धेरै नै विकट बेल्ट थियो, तर आज हामीले यो टाटा सुमो जब चढेर यहाँसम्म आउँदाखेरि अब हाम्रो पहिलाका दिनहरू गएछ, अब नयाँ दिन आयो भन्ने कुरो मलाई महसुस भयो। त्यसैमाथि पनि हामीले पटक पटक विभिन्न राजनीतिक दलदेखि लिएर यस क्षेत्र नम्बर 1 का सभासदज्यूबाट पाएका आश्वासन, गाविसबाट छुटेका रकमहरू, यो विभिन्न रकमहरूबाट हाम्रो यो सडकलाई सहयोग हुन्छ भन्ने कुरो त मलाई आशा नै छ। बजेट छ त्यो विनियोजन गरेर दिनुहुन्छ भन्ने मैले लागि परेको छु। किनभने राजनीतिक कर्मीहरू राज्य र जनताप्रति नै उत्तरदायी हुन्छन् र उहाँहरूले गर्छ भन्ने विश्वास राखेको छु।
स्थानीय व्यक्तिहरूको लगानी रहेको मोटर पहिलो पटक रगनीको लाप्चे बौद्धमा पुर्याएका थिए। मोटर चालक र स्केभेटर चालकलाई सम्मान स्वरूप पैसाको माला लगाई सम्मान गरेका थिए।
विकासप्रतिको जुन एकमना एकता र विकासप्रतिको आकर्षणप्रति म हार्दिक सम्मान व्यक्त गर्दै जनताले खनेको यो रोडका लागि, जनताले अगाडि बढाएको ऋण काटेर खनेको यो रोडको उत्साहका लागि यो रोडलाई तपाईहरू सधैँ सधैँ सञ्चालन गर्नुहोस्। हार्दिक शुभकामना व्यक्त गर्दै अब आउँदो वर्षको बजेटबाट, आगामी वर्षको बजेटबाट तपाईहरूलाई यो क्षेत्र विकास कोष अन्तर्गत रु कम्तीमा 10 लाख रुपियाँ प्राप्त हुन्छ। यसका लागि ढुक्क हुनका लागि म हार्दिक आग्रह।
दर्शकवृन्द, हिमालय क्षेत्रको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ छोगेल रिम्बुचे। उहाँ BIA अर्थात् बोधिसत्व इन एक्सन संस्थाका फाउन्डर हुनुहुन्छ र आजको हिमाल विशेष विशेष गरी बोधिसत्व इन एक्सन संस्थाको विषयमा केन्द्रित रहनेछ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। रिम्बुचे, स्वागत छ भाइ।
Thank you very much.
हजुर, यो BIA Bodhisattva in action नाम पनि निकै चाहिँ नामले निकै राम्रो छ होइन, त्यो नामले नै सबै प्रश्न गराउँछ। सन् 2014बाट यो संस्थामा हुनुहुन्छ। यो संस्थाको उद्देश्यको बारेमा, यसको टार्गेट पिपल र सँगसँगै एउटा यसको लक्ष्यको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
BIA Foundation, Bodhisattva in Action Foundation होइन, हामीले चाहिँ यो मैले चाहिँ धेरै जुन चाहिँ दुःख पाएको भनौँ न सोसाइटीमा मान्छेहरू धेरै छ, धेरैलाई भनौँ न नेपालमा धेरैजनालाई सहयोग चाहिरहेको छ होइन। तर भए पनि सबैजनालाई सहयोग चाहिन्छ भन्दैमा हामीले अब सबैजना सहयोग त गर्नु सक्दैन होइन, we can't help भनौँ सबैजनालाई। भन्दाखेरि मैले चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ कसलाई चाहिँ धेरै सहयोग चाहिन्छ भनेर हामी नेपालको अब भनौँ सोसाइटीभित्र भन्दाखेरि हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई जुन चाहिँ भनौँ देख्नु नसक्ने, सुन्नु नसक्ने, बोल्नु नसक्ने या स्पाइनल इन्जुरीदेखि लिएर उहाँहरूको मतलब धेरै दुःख पाइरहेछ सोसाइटीमा होइन,
नर्मल व्यक्तिले भन्दा पनि।
नर्मल व्यक्तिले भन्दाखेरि। त्यसले गर्दा चाहिँ मैले सोचेँ कि उहाँहरूको लागि चाहिँ के गर्नु सक्छ कि भनेर होइन। त्यसकै लागि चाहिँ मैले अनि बिआइए फाउन्डेसन भन्ने सुरु गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ मतलब अब त्यसै घर बस्नु दिएर होइन, खाना दिएर, महिनामा पैसा दिएर त यो त अलिकति होइन, that not the way to help other people होइन। यता यो के भन्छ हाम्रो यो पनि छ नि, माछा दिएको भन्दा माछा कस्तो के भन्छ हाम्रो यो
खाना दिनुभन्दा पनि खाना कलेक्ट गर्नु, बनाउनु सिकाउनु पर्यो
एक्ज्याक्टली। त्यस्तै प्रकारले हामीले चाहिँ उहाँहरूलाई तालिम दिएर चाहिँ उहाँहरूको चाहिँ मतलब क्षमता भनौँ न, एबिलिटी बनाएर चाहिँ उहाँहरूको पछि लाइफमा चाहिँ एउटा एबिलिटी बनाएर एउटा सोसाइटीको चाहिँ एउटा बोझ चाहिँ होइन, सोसाइटीको एउटा इन्कम इकोनोमिक कन्ट्रिब्युटर भनौँ न, नेपालको इकोनोमिक कन्ट्रिब्युटर चाहिँ होस् भनेर चाहिँ हामीले उहाँहरूलाई तालिम दिनु सुरु गरेँ होइन।
होला।
त्यस्तो प्रकारले चाहिँ हामीले अहिले के भन्छ फोकस चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हामीले धेरै तालिमहरू दिएर उहाँहरूलाई यस्तो प्रकारले कामहरू अहिले गरिरहेछन् हामी।
हजुर, 100 जना जुन चाहिँ ब्याकबोन इन्जुरी लगायतका अन्य शारीरिक अपाङ्गता भएको व्यक्तिहरू तपाईँकोमा 100 जना छ, जुन व्यक्तिहरूले सिपमूलक तालिम भनौँ, स्किलफुल ट्रेनिङ गरिराख्नु भएको छ।
Right.
कस्तो कस्तो तालिमहरू दिनुहुन्छ सिपमूलक, कस्तो कस्तो तालिमहरू, कुन प्रकारको तालिमहरू?
अब हामीले सुरु गर्दाखेरि चाहिँ चावेलमा होइन, मेरो आफ्नै आमाको घर थियो होइन। अब कसैलाई हामीले चाहिँ मैले सुरु गर्दा म त एउटा मेडिटेसन टिचर भएको कारणले गर्दा आफ्नो जति पनि आफ्नो के स्टुडेन्टहरूले जति मेडिटेसनको यो मैले यो सुरु चाहिँ यस्तो प्रकारले गरेको थिएँ। अनि सुरुमा चाहिँ मैले यस्तो सोच्दाखेरि अब म आफू एउटा मेडिटेसन टिचर भएको कारणले गर्दाखेरि मैले उहाँहरू पनि यस्तो खालको एउटा ह्यान्डिक्राफ्ट सिकाउँ कि मैले मेडिटेसनमा पनि आफूले युज पनि गर्नु सक्ने र अर्को जति पनि मेरो स्टुडेन्टहरूले युज गर्नु सक्ने भनेर चाहिँ मैले यस्तो प्रकारले सोच्दाखेरि चाहिँ मैले थाङ्का चाहिँ मेरो दिमागमा आएको थियो। अनि सुरुमा चाहिँ हाम्रो नावाङ शेर्पा हुनुहुन्छ होइन, उहाँ पनि थाङ्का टिचर हुनुहुन्छ। उहाँबाट मैले उहाँलाई भेटिकन उहाँ पनि will चेयरमा बस्नुहुन्थ्यो। मलाई पनि धेरै खुसी लाग्यो होइन, एउटा will चेयरमा बसेर पनि उहाँले एउटा होप भनौँ न नहराएर उहाँले थाङ्का सिकाइरहेको थिए र आफू पनि सिकिरहेको थिए होइन। त्यो कारणले गर्दा चाहिँ मैले सुरुमा चाहिँ थाङ्काको ह्यान्डिक्राफ्ट सुरु गरेँ। अनि अहिले लगभग हाम्रो 15-16 जना सिकिरहेछ होइन। त्यसपछि चाहिँ मैले सोचेँ यो मात्रै होइन, अर्को किन भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटी होइन, अर्को मतलब अपाङ्गता भएको व्यक्ति किसिम किसिमको हुन्छ होइन।
हजुर, कोही हिँड्न सक्दैनन्, कोही सुन्न सक्दैनन् होइन, कोही देख्न सक्दैनन्।
मैले एक्ज्याक्टली त्यसकै लागि चाहिँ मैले पनि सोचेँ अब अर्को अर्को उहाँको लागि आफ्नो आफूले सक्ने खालको प्रोजेक्ट त बनाउनु पऱ्यो होइन।
हजुर
त्यसपछि चाहिँ हामीले एप्लेक थाङ्का भन्दाखेरि चाहिँ थाङ्का यो कलरले लेख्ने होइन, यो चाहिँ काटेर हामीले थाङ्का बनाउँछ, यो सुरु गरेको थिएँ। त्यसपछि हामीले मूर्तिहरू बनाउने पनि सुरु गरेको थियौँ होइन। यो त्यसपछि हामीले टेलरिङ पनि गर्न सुरु गरेको थियौँ होइन। त्यसपछि हामीले जुन चाहिँ बेम्बो ह्यान्डिक्राफ्टहरू, बाँसले बनाउने ह्यान्डिक्राफ्टहरूदेखि लिएर हामीले अहिले जस्तो कि यो पनि धेरै राम्रो इन्ट्रेस्टिङ मलाई लागिरहेको छ, जस्तो कि देख्नु नसक्ने हाम्रो देख्नु नसक्ने उहाँले देख्नु सकेन, तर उहाँको जुन आँखाको जुन चाहिँ सेन्स हुन्छ यो चाहिँ यता हामी स्मेल सेन्समा गएको हुन्छ भन्दाखेरि उहाँ हाम्रो नर्मल मान्छे भन्दाखेरि उहाँको यो जुन चाहिँ स्मेल सेन्स चाहिँ डबल हुन्छ भनौँ न।
हजुर
मैले सोचेको थिएँ उहाँको लागि चाहिँ के चाहिँ बेस्ट हुन्छ भन्दाखेरि they are good in smelling भन्दाखेरि मैले सोचेँ ओके धुप होइन, अब धुपको लागि त स्मेल राम्रो चाहिने होइन, सुन भन्दाखेरि हामीले अहिले धुपको पनि प्रोजेक्ट गरिरहेको छ होइन, जुन चाहिँ आँखा देख्नु नसक्नेहरूले अहिले धुप बनाइरहेको छ होइन, यो हाम्रो बिआई फाउन्ड। त्यस्तै प्रकारले हामीले अर्ग्यानिक फार्म पनि गरिरहेको छौँ। अर्ग्यानिक फार्म चाहिँ जुन चाहिँको मतलब भनौँ न कान नसुन्नु सक्ने, बोल्न, तर उहाँले त will चेयरमा त बस्नु परेन, उहाँको त इन्जुरी पनि छैन, काम गर्नु सक्छ, तर बोल्नु सक्दैन, सुन्नु सक्दैन। उहाँको लागि चाहिँ हामीले अर्ग्यानिकको लागि त अलिकति यो के भन्छ हामीले स्ट्रङ चाहियो मान्छे।
हजुर,
त्यस्तो प्रकारले हामीले जुन चाहिँले के गर्नु सक्ने कामहरूलाई चाहिँ यस्तो प्रकारले चाहिँ हामीले अर्को अर्को प्रोजेक्ट आजसम्म 10 छ, भोलि गएर 20 पनि हुन सकिन्छ होइन। यस्तो प्रकारले चाहिँ उहाँले गर्नु सक्ने प्रकारले चाहिँ हामीले प्रोजेक्टहरू चाहिँ लगभग अहिले 10 वटा हामीले प्रोजेक्टहरू सुरु गरेँ। त्यस्तो प्रकार
10वटा कार्यक्रम रहेको छ यो बिआइए भित्र।
एक्ज्याक्टली बिआईभित्र
अझै बिआइए भन्दा पनि बोधिसत्व इन एक्सन भनौँ होइन।
बोधिसत्व एन्ड एक्सन।
हजुर, अनि यो HIV positive भएका व्यक्तिहरूलाई पनि तपाईँले त्यही हिसाबले हेल्प गरिराख्नु भएको छ?
एक्ज्याक्टली। अब हामीले बिआई चाहिँ लगभग सुरु गरेर एक वर्ष अलिक बढी भयो होइन। त्योभन्दा पनि अगाडि मैले जस्तो कि भनौँ न भनौँ 14 वर्ष अगाडि हामीले नेपालमा अनाथ आश्रम खोलेर पनि उहाँहरूलाई पनि यो गरिरहेको थियो। त्यसपछि कालिम्पोङमादेखि लिएर चाइनादेखि लिएर अर्थक्वेक भएको जग्गातिर पनि मैले कन्टिन्यू भनौँ सोसियल काम गरिरहेको थियो। अनि त्यसपछि हाम्रो HIV भएको नानीहरूलाई पनि हामीले सपोर्ट गरेर होइन, उहाँहरूले पनि हेल्प गरे। त्यस्तै प्रकारले अब भनौँ कन्टिन्यू सोसियल काम गरेर आजसम्म होइन। अब अहिले चाहिँ अलिकति बढी फोकस चाहिँ भनौँ न बिआइए फाउन्डेसनले चाहिँ हाम्रो यो अपाङ्गता भएको व्यक्तिलाई दिइरहेको छ, तर गर्नु चाहिँ सबै गरिरहेको छ होइन। तर अहिले बिआइए फाउन्डेसनले चाहिँ mostly focus on the physical डिसेबिलिटीहरूले हामीले गरिरहेको छ।
हजुर, जुन व्यक्तिहरूले एउटा सिप पायो, एउटा स्किल पायो, त्यसपछि फेरि उहाँहरूलाई काम गर्ने वातावरण अनि जुन प्रडक्टहरूलाई मार्केट म्यानेजमेन्ट गर्ने काम पनि बिआइएले गर्छ या तपाईँहरू कसरी म्यानेज गरिराख्नु भएको छ?
यो that's a very interesting होइन। जस्तो कि एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो भनौँ न अब नेपालभित्र कुरा नगरौँ, काठमाडौँभित्र मात्रको कुरा गरौँ होइन, the capital, जति पनि हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई बाहिरबाट आइएनजिओ यता सानो सानो लोकल एनजिओहरूले पनि पहिला तालिम दिइरहेको थियो होइन कि हामी दिइरहेछ।
नेपाल गभर्मेन्ट स्वयंले दिन्छ। हजुर
अब जस्तो कि तालिम धेरै मतलब आइएनजिओ एनजिओहरूले पनि नेपाल गभर्मेन्ट तालिम दिइरहेछ, तर यो होइन कि बिआई मात्रै, BI is the first one उहाँलाई तालिम दिइरहेछ। तर हामीले त what we found different and what they facing, उहाँले के चाहिँ मतलब भनौँ न प्रब्लम भन्दाखेरि धेरै अपाङ्गता भएको व्यक्तिहरूसँग म यस्तो गरेर इन्टरभ्यूहरू कुराहरू गर्नु गएको थियो पहिला सुरु गर्नुभन्दा अगाडि। उहाँले के भन्यो भन्दा कसैकोमा 10वटा 11वटा 12वटा सर्टिफिकेट छ, यो बनाउने यो बनाउने सर्टिफिकेटहरू छ, कसैको एक हप्ताको तालिम छ, कसैको एक महिनाको तालिम छ होइन। तर उहाँले मलाई के भन्यो भन्दाखेरि मोस्ट अफ the जुन चाहिँ प्रोजेक्ट सानो सानो एनजिओ ठुलो ठुलो आइएनजिओले उहाँहरूको एक हप्ता एक महिनाको प्रोजेक्टको फन्ड हुन्छ होइन, उहाँले तालिम दिन्छ, सर्टिफिकेट दिन्छ, गयो। तर उहाँहरूको फेस प्रब्लम के भइरहेछ भने उहाँहरूको त प्रोजेक्ट सुरु गर्नु लागि त फन्ड चाहिने होइन, यसलाई मार्केटमा लिनु लागि यसको लागि त मार्केटिङको अलिकति यो पनि चाहियो। यसले गर्दा चाहिँ हामीले चाहिँ अहिले बिआईले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई एक दिनको या एक हप्ताको एक महिनाको तालिम होइन होइन, हामीले उहाँहरूलाई जति as long as they become a master of thangka होइन, जुन चाहिँ प्रोजेक्ट गरिरहेको छ उहाँले एक वर्ष लाग्नु सक्छ, 5 वर्ष लाग्नु सक्छ, 10 वर्ष लाग्नु सक्छ, हामीले चाहिँ continue supporting them as long as they become a होइन उहाँको आफ्नो माथि गर्नु सक्ने खालको। यो प्रोसेसमा उहाँले जति पनि प्रोजेक्टहरू गर्नु भनौँ न यो जुन चाहिँ मेटेरियल प्रोजेक्टहरू प्रोडक्टहरू हुन्छ यो पनि हामी बिआईले मार्केटिङ गरिदिन्छ। भन्दाखेरि बिआईले मार्केटिङ गरिदिएर फेरि बिआईले यो के भन्छ हामीले उहाँहरूलाई स्यालेरी नदिनु पनि होइन, उहाँहरूलाई पनि उहाँहरूको जति पनि उहाँले काम गरेछ त्यति खालको उहाँहरूलाई पनि एउटा के भन्छ स्यालेरीहरू पाओस् होइन। यस्तो प्रकारले चाहिँ हामीले ट्रेनिङ पनि दिइरहेछ होइन। यसको माथि ट्रेनिङ गर्नेको लागि हामीले ट्रान्सपोर्टेसन पनि सबै हामीले हेल्प गरिरहेछ, अनि हामीले लन्च पनि दिइरहेछ फ्रीमा होइन। ट्रेनिङको यो पनि कुरा सोधेको थियो हिजो अस्ति, जस्तो ट्रेनिङको हामीले पैसा तिर्नुपर्छ कि पर्दैन होइन, ट्रेनिङ पनि हामीले सबै फ्रीमा दिइरहेको छ।
हजुर,
त्यसको माथि उहाँहरूलाई चाहिँ मतलब लन्चदेखि लिएर होइन, उहाँहरूको ट्रान्सपोर्टेसनदेखि लिएर एक हप्तामा हामीले उहाँहरूको एभ्री विक या एभ्री मन्थमा हामीले हेल्थ चेकअप पनि उहाँहरूको गरिरहेको छ होइन। यसको माथि पनि हामीले जति पनि उहाँले प्रोडक्ट गर्छ यो पनि हामीले मार्केटिङ गरिरहेको छ अहिले।
मार्केटिङ गरेर त्यहाँबाट आउने पैसा जो व्यक्तिले दुःख गरे त्यसलाई नै पाउने भयो।
एक्ज्याक्टली उहाँहरूकै मतलब उहाँहरू फाइनेन्सियली स्ट्रङ होस् होइन, यो मात्रै होइन, उहाँहरूबाट चाहिँ मतलब अब आफ्नो घरहरू आफ्नो परिवारहरू पनि चलाउन सकोस् होइन, एउटा राम्रो स्ट्रङ फाइनेन्सियल होस् भनेर चाहिँ हाम्रो पनि यही इच्छा भनौँ न, एउटा विस हाम्रो यही छ।
100 जनाबाट व्यक्तिहरू थपिनु सक्छ कि यो यति नै व्यक्तिहरू सीमित भनेर प्लान गर्नुभएको छ?
राइट। यो हाम्रो मैले चाहिँ अब के सोचिरहेको छु भन्दाखेरि हाम्रो बिआईको एउटा भिजनै भनौँ न होइन, यो कुरा तपाईँलाई सोद्धाखेरि भन्दाखेरि अब आजसम्म एक वर्षभित्र हामीले लगभग 100 जना छ होइन, लगभग 10वटा प्रोजेक्टहरूमा काम गरेका छौँ। अब हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ यो लगभग 2-3 वर्षभित्र हामीले काठमाडौँभित्र कमसेकम 500देखि लिएर 1000सम्म चाहिँ हुन्छ जस्तो लाग्छ होइन। उहाँले भन्दाखेरि 100मै हामीले रोकिँदैन होइन, हामीले जति पनि ट्रेनिङ सिक्नेहरू जति पनि आउनुहुन्छ उहाँहरू आइन्छ र सिकिन्छ होइन। अब हामीले यो 10वटा मात्रै होइन, पछि गएर अर्को जुन चाहिँ गलिन्छ बुन्नेदेखि लिएर हामीले सबै हाम्रो यो पश्मिनाको प्रोजेक्ट पनि सुरु गरिसकेको छ। पछि गएर मेबी 20वटा या 25-30वटा प्रोजेक्ट पनि हुन सकिन्छ। हामीले के सोचिरहेको छ, सुरु चाहिँ काठमाडौँबाट गरौँ होइन, किनभने काठमाडौँ एउटा सेन्टर परेर जे टिचरहरूदेखि लिएर ट्रेनरदेखि लिएर सजिलो पर्छ हामीलाई। लगभग 3 वर्ष या 5 वर्षभित्र चाहिँ हामीले काठमाडौँभित्र एउटा बिआई भिलेजको एउटा कन्सेप्ट राखिरहेको छौँ। अलिकति काठमाडौँ बाहिरमा एउटा बिआई भिलेज भन्दाखेरि यो भित्र एउटा नेपालको जति पनि जो चाहिँ भनौँ न मेबी 1000जनाको हामीले एउटा प्लान राखिरहेको छौँ। यो भित्र चाहिँ नेपालको एउटा उहाँले बनाएको सबै बनाएको प्रडक्टहरूको एउटा म्युजियम टाइपको पनि हुन्छ होइन, एक्जिबिसन पनि हुन्छ र उहाँहरूको वर्कसप पनि हुन्छ, उहाँहरूको पनि एउटा सानो कटेज पनि हुन्छ भित्र होइन। त्यस्तो प्रकारले सोचिरहेको छ। अब योभन्दा पनि ठुलो भिजन हामीले कुरा गर्नुपर्दाखेरि हामीले जस्तो कि भनौँ न उहाँहरू 2-3 वर्षभित्र सबैजना एउटा मास्टर टिचर गुरु बनिसकेको हुन्छ, कसै थाङ्का गुरु बनिसकेको हुन्छ, कसै पश्मिनाको गुरु बनिसकेको हुन्छ। त्यति बेला चाहिँ मैले सोचिरहेको थिएँ कि हाम्रो नेपालमा लगभग दुःख पाउनेहरू, मलाई यस्तो लाग्छ कि अपाङ्गता भएको व्यक्तिहरू काठमाडौँमा हुनेहरू दुःख पाइरहेछ, तर त्यति दुःख पनि होइन। जस्तो जुन चाहिँ गाउँ गाउँमा छ होइन, जुन चाहिँ उता हाम्रो उहाँ दुर्गम क्षेत्रभित्र अब अहिले सुरुमै म उता गएर हामीले सुरु गर्नु पनि गाह्रो छ होइन, सर्कमस्टेन्स नै।
दुर्गम क्षेत्रमा
यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्षमता बनाएर होइन, हाम्रो जति पनि अहिले स्टुडेन्टहरू छ अनि उहाँहरू पनि अपाङ्गता भएको व्यक्ति, यो उहाँहरूलाई फिलिङ पनि हुनुहुन्छ। हामीले लगभग 3-5 वर्षभित्र नेपालको जुन चाहिँ प्रोजेक्ट चाहिँ सक्सेस भयो भने चाहिँ उहाँमा हामीले लगभग 300, 400, 500जना मास्टर गुरु पनि हुन सकिन्छ। त्यति बेला चाहिँ हामीले 14 अञ्चलमा हामीले बिआई भिलेजको एउटा 14 अञ्चलमा बिआईको ब्रान्चै भनौँ न होइन, बिआई भिलेजै भनौँ, यो सबै अपाङ्गता भएको व्यक्तिहरूले उहाँहरूले ट्रेनिङ सिक्न सकोस्, यस्तो प्रकारले चाहिँ हामीले एउटा मास्टर प्लान।
मास्टर प्लान
अब यो नेपालमा राम्रो भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि नेपालमा भएको अपाङ्गता भएको व्यक्तिहरूलाई धेरै लाभ भन्नु फाइदा हुन्छ जस्तो लाग्छ होइन। यो राम्रो भयो भने त एउटा नेपाल एउटा भनौँ न एउटा डिसेबिलिटी फ्रेन्डली भनौँ न, नेपालमा मान्छेहरू बाहिरबाट पनि Nepal is the one example of the भनौँ यस्तो हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर, र महत्त्वपूर्ण समय दिनुभयो हाम्रो कार्यक्रमको लागि, यहाँको समयको लागि र यहाँको संवादको लागि धन्यवाद।
हुन्छ, thank you very much for inviting here होइन। मैले पनि अब कुराहरू गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो होइन। अनि त्यही हो, thank you very much for inviting.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो छोगेल रिम्बुचे, BIA अर्थात् बोधिसत्व इन एक्सन फाउन्डेसनका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र आज हामीले विशेष गरी बोधिसत्व इन एक्सन फाउन्डेसनको विषयमा चर्चा गर्यौँ। अर्को साता यही समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एम न्युज टेलिभिजन। नमस्कार, छिछि।
त्यस्तै।